Welcome to Bull House Investment, everyone. र बजारमा आज एउटा इन्डिसिजन क्यान्डलको चाहिँ फर्मेसन भएको छ है त। र एउटा बेस सपोर्ट लेभल आसपास पुगेर बजारमा केही न केही ग्रिन सिग्नल्सहरू हामीले पाएका हौँ होइन। अब एउटा डेको फ्लक्चुएसनले एक दिनै बजारमा 5-6 अङ्कको इन्क्रिमेन्ट हुँदैमा बजार एकदमै रिभर्सल सिग्नल्सहरू दिइसक्यो भन्ने खालको कन्सेप्टमा हामी जानु हुँदैन है। सपोर्टको लेभलहरूमा आएपछि सधैँ नै बजारले रियाक्ट गर्ने गर्छ। अब हिजो हामीले डिटेलमा धेरै लामो कुरा गरेको थियौँ होइन, अलमोस्ट 22 मिनट चाहिँ कुरा गरेको थियौँ बजारको बारेमा, के छ कस्तो छ के हुनसक्छ प्रोभाबिलिटीहरू भनेर होइन। अब त्यो कुराहरू हिजोकै भिडियो मार्फत हजुरहरूले हेर्न सकि नै हाल्नुहुन्छ। आज बजारमा ट्रेडिङ भोल्युम एकदमै नै कम आएको छ है। रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट भोल्युम 10 अरबभन्दा तल त हामीसँग भोल्युमै आइराखेको अवस्था थिएन भने आज चाहिँ बजार थोरै बढ्दाखेरि त्यति साह्रो एग्रेसिभ ट्रेडिङ भोल्युम छैन, किनभने बेच्न पनि मान्छेले बेचेका चाहिँ छैनन् एक हिसाबले हेर्ने हो भने। अब अलिअलि बढ्ने होपमा त मान्छे भइसकेपछि यो लेभलभन्दा माथिको बाई छ धेरैजनाको, बेचौँ भने पनि लस छ, अब फर्दर मोर एड गरौँ भने पनि केही पनि कन्फर्मेसन बजारले दिइसकेको छैन भन्ने खालको कन्सेप्ट चाहिँ यहाँनिर हामीले बुझ्छौँ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसनमा हामी एग्रेसिभली नै बजारमा जम्प गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ केही पनि देखिएको छैन। तर बजारको रिभर्सलको मोमेन्टमहरूले चाहिँ अस्तिको क्यान्डल स्टिकहरू जुन छ यसलाई चाहिँ ब्रेक गरेर एउटा राम्रो भोल्युम क्यारी गर्छ भने एडिसन्सको लागि हेर्ने, त्यस्तो देखिएन भने चाहिँ we should wait भनेर चाहिँ आजको क्यान्डल स्टिकले देखाएको छ। सो अब further more hourly time frame, daily time फ्रेमले के देखाइराखेको छ त्यो कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। ल अब आवरली टाइम फ्रेममा बजारको मोमेन्टम के छ भनेर हामीले एकदमै सिम्पल वेमा ट्र्याक गरौँ है। आवरली टाइम फ्रेममा चाहिँ हामीले के मेन्सन गरिराखेको थियौँ भन्दा यो भनेको हाम्रो लागि एउटा राम्रो सपोर्टको लेभल छ है। त्यो सपोर्टको लेभल हिजोको भिडियोमा पनि कायम छ, अस्तिको भिडियोमा पनि कायम छ है। यो आवरली लेभलको जुन सपोर्ट छ त्यसलाई चाहिँ यो क्यान्डल स्टिकको आधारमा हामीले यहाँनिर लिएका छौँ होइन, सेम नै छ। ठ्याक्कै नै एक्ज्याक्टली त्यही पोइन्टभन्दा अलिकति बिलो गएर चाहिँ बजारले आज एउटा पुल ब्याक दिएर माथिको सस्टेन दिन चाहिँ ट्राई गर्यो। आज 2807सम्म पनि पुगेको थियो बजार, मजाले फ्लक्चुएट गरेको थियो। सेकेन्ड our र थर्ड आवरको फ्लक्चुएसन एकदमै ठुलो थियो, तर भोल्युम त्यो लेभलको क्यारी हुन सकेन, त्यही भएर बजार 2800 भन्दा माथि बस्न आज सक्दै सकेन है। सो अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने सपोर्टको लेभलमा केही न केही बजारले रियाक्सनहरू देखाएको हो। यो रियाक्सनलाई नै चाहिँ हामीले कम्प्लिटली चाहिँ बाइङ अपर्च्युनिटी दिएको छ या सर्ट टर्मको बाइकलहरू दिएको छ भनेर चाहिँ भन्नु भएन होइन। तर आफूसँग 30 to 40% cash छ भने त्यतिलाई ब्याकअपमा राखेर आफूसँग रहेका गुड स्टकहरू चाहिँ होल्ड पोजिसनमा राख्दाखेरि ठिकै छ। 100% नै चाहिँ एक्जिट गरेर पुरै अब हामी चाहिँ अब सेफ साइडमा बसौँ है भन्ने खालको सिचुएसन पनि स्टिल त्यो लेभल पनि आइसकेको चाहिँ देखिँदैन है। ल अब हामी डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यदि तपाईँहरू हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेस जोइन गर्न चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गरेर हाम्रो वैशाखको क्लासको लागि चाहिँ हजुरहरू सबैजना जोडिन चाहिँ सक्नुहुन्छ है। र अरू सोसियल मिडियाहरू चाहिँ यहाँनिर हाम्रो छँदैछ, सब तपाईँहरूले चाहिँ यो लिङ्कहरूमा चाहिँ क्लिक गरेर मजाले हामीलाई चाहिँ त्यहाँनिर जोड्न सक्नुहुन्छ है आफ्नो सर्कलमा। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसलाई सल्भ गर्ने प्रयास गर्नेछौँ है। ल अब डेली टाइम फ्रेममा के छ? डेली टाइम फ्रेममा सपोर्टमा रियाक्सन आएको छ। यो सपोर्टलाई यति बजारले छोड्छ भने हाम्रो लागि अब सिधै नै सपोर्टको एरिया भनेको 2700 आसपासको एरिया नै हुन्छ है। सो अब यो बजारमा चाहिँ कुन हिसाबले चाहिँ ओभरअल लिक्विडिटीको चाहिँ प्ले हुन्छ त्यसलाई हामीले हेर्न एकदमै जरुरी छ। यो लेभलमा पनि एकदमै विक देखियो भने चाहिँ मेजर सपोर्ट भनेको अहिलेको लेभलबाट 60 देखि 80 अङ्क मुनि हुने देखिन्छ है। सो यो कुरालाई चाहिँ हामीले एकदमै आइडेन्टिफाई गरेर अगाडि बढ्नु पर्यो है त। अब इन्डिकेटर्समा के छ भन्दा इन्डिकेटर्समा केही पनि मेजर मोमेन्टम छैन। एभ्री इन्डिकेटर अब बजार राम्रै घटिसकेको छ। हाम्रो टप लेभलबाट हेर्छौँ भने अलमोस्ट यो लेभलबाट हेर्छौँ भने हाम्रो बजारले चाहिँ 192 पोइन्ट्स चान्चुनको चाहिँ होइन ड्रप दिएको छ। सो यसमा चाहिँ अब इन्डिकेटर्सहरू एकदमै पोजिटिभ हुने भन्ने खालको कन्सेप्ट हुँदैन, किनभने 2-3 दिन साइडवेज बस्दा नै सबै इन्डिकेटर्सहरू क्लोज टु सेल सिग्नल आइसकेका हुन्छन्। त्यसपछि 3 दिन त एकदमै ठुलो फल देखियो होइन, त्यो ठुलो फलले गर्दा नै बजारमा चाहिँ अब प्यानिक सिचुएसन्सहरू आयो, एकदमै अनएक्सपेक्टेड म्यासिभ फल आयो होइन। एक्सपेक्टेसन थियो फल आउँछ है यो लेभलबाट भन्ने एक्सपेक्टेसन थियो, तर बजारले चाहिँ 2880 आसपासको रिजनदेखि चाहिँ 2800लाई चाहिँ केही न केही रेस्पेक्ट गर्छ है भन्ने कुराहरू चाहिँ हामीले टेक्निकल्ली देखिराखेको थियौँ। अब यही बिचमा होइन बजारका अपरेटर्सहरूदेखि लिएर अब के केमा इन्भल्भ भएका मान्छेहरू सबैलाई चाहिँ सिआइबीले या नेपाल सरकारले चाहिँ अब कारबाही गर्छ भनेपछि सर्ट टर्ममा त यो असर देखाउँछ, तर त्यस्तो अवस्थाका मान्छेहरू सबै नै फिल्टर आउट भइसकेपछि फेरि बजार एकदमै पोजिटिभ हुन्छ र एउटा गुड लयमा चल्छ, त्यो हामीले बुझ्नुपर्छ है। सो इन्डिकेटर्सहरू चाहिँ अहिलेलाई एकदमै एग्रेसिभ पोजिटिभ सिग्नल चाहिँ छैन, ओभरअलमा चाहिँ माइनर नेगेटिभिटीमै देखिन्छन् ओभरअल सबै इन्डिकेटर्सहरूलाई हामीले सर र ट्र्याक गर्छौँ भने है त। ल, बजारमा त अब त्यो लेभलको ठुलो चेन्जेसहरू छैन। अपकमिङ विकले देखाउने छ बजारको मोमेन्टम चाहिँ कस्तो हुन्छ, बजार 2700को लेभल आउने हो कि अब 2880तिर जाने हो भनेर होइन। यो हप्ताको लागि चाहिँ ओभरअल इन्डिसिजनमै बजार क्लोज भएको देखिन्छ। अब न्युजहरू केही छ भने हेरौँ है। अब सबैभन्दा latest hot news NRIC, NGPL, sorry NRIC, Himalayan insurance यस्ता यस्ता स्टकहरूमा हिजो ठुलो ड्रप आएको थियो होइन। व्यवसायी दीपक भट्ट पाटनबाट पक्राउ भनेर यहाँनिर अहिले न्युज आएको छ। भर्खरै बजार बन्द हुने बित्तिकै है 3 बजेर 1 मिनटमा चाहिँ यो न्युज आएको छ होइन। अब यसले सन्डे केही न केही इम्प्याक्ट दिन्छ कि दिँदैन होइन। अब भोलि केही पोलिसिजहरूमा नयाँ कुराहरू आउँछ कि शुक्रबारको दिन छ, सो यो कुराहरूले पनि बजारमा डिरेक्ट इम्प्याक्ट गर्छ होइन। यिनीहरू भयो, पोलिटिकल इभेन्ट्सहरू भयो, यस्तो इभेन्ट्सहरूमा चाहिँ बजार ठ्याक्कै यही गर्छ है, लिक्विडिटी यस्तो छ है भन्ने खालको चाहिँ ओभरअल सिचुएसनै हुँदैन। सो इभेन्ट्स भइराखेको बेलामा केही न केही नयाँ कुरा ह्यापन भइराखेको छ देशमा भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले अलिकति साइड लाएर केही समय चाहिँ सेफ साइड बसेर अनि बल्ल टेक्निकल्ली हेर्नुपर्छ भन्ने चाहिँ ओभरअल नेप्सेको चाहिँ सेन्टिमेन्ट्स पनि देखिन्छ। सो त्यो कुरालाई एकदम प्रायोरिटीमा राखौँ है। अरू केही छैन। नेप्से प्रि ओपनमा पनि घटेकै थियो होइन, बढ्दा चाहिँ लास्टमा 5 अङ्कले बढ्यो आज। अब सब इन्डेक्स हेर्छौँ भने के छ, डेभलपमेन्ट ब्याङ्क बढ्यो, होटल बढ्यो, हाइड्रो पावर बढ्यो, त्यस्तो एकदमै इम्प्रेसिभ इन्क्रिमेन्ट केहीमा पनि छैन। थोरै बिबिसी बढेको छ, ट्रेडिङ सेक्टर बढ्यो अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ स्लाइटली बढ्यो है। 12वटा stock BFC, CYCL, Mandu, MBL, MLBL, Nepal finance, NICL हाम्रो non life, Nepal insurance company, Neco company, Nepal life insurance, Rawa अनि सेकेन्ड पेज जाने भने सिक्लेस, युएनएल जस्ता स्टकमा चाहिँ केही पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट छैन। 158 स्टकमा ड्रप छ भने 98ले आज कमाएको देखिन्छ। टप 10 गेनर्समा आइपिओ नै देखिन्छ सबै, होटल फरेसिनसम्म होइन। त्यसपछि भनेको सप्तकोशीमा 7%, एसआइएलमा 6, अरूमा केही पनि चेन्जेस छैन। लुजर्समा जान्छौँ भने बिइडिसीमा 3%, क्रेस्टमा 2.6, अभियानमा 2.6, सिएफसिएलमा 2.4, एमएचएनएलमा 2.3 र झापा इनर्जीमा पनि 2.3 पर्सेन्टेजको ड्रप देखिन्छ है। र आजको ओभरअल टर्नओभर एकदमै एग्रेसिभ या इम्प्रेसिभ देखिँदैन, 8.8 अरबको मात्रै नै छ। अब यो मध्ये पनि मेजर ब्रोकरको बाइङ सेलिङ के छ हामीले ट्र्याक गरौँ है। ल, 58 नम्बर ब्रोकरको हेर्ने भने आजको बाइङ अलिकति इम्प्रेसिभ छ। अर्को हामीले अलिकति इम्प्रेसिभ देखेको भनेको आज 17 नम्बरले पनि किनेको छ होइन, त्यहाँ पनि इम्प्रेसिभ बाइङ छ। सेलिङ साइडको कुरा गर्छौँ भने नेपाल स्टक यो पनि ठिकै छ। दिप्सिका 38बाट अलिकति सेलिङ साइड देखिन्छ होइन। अरू भनेको हामीले नर्मलै पायौँ है। 17 नम्बरको बाइङ ठिकै छ। ल, यसलाई एकचोटि सर र ट्राई गरौँ है त। 58ले आज के किनेको छ भन्दा एनआरएन अलिकति बेचेको छ, रिड्डी किनेछ, एनआरएन किनेछ, फेरि एनएचपिसी किनेछ है। केही नयाँ केही मेजर चेन्जेस छैन। 17 नम्बरले आज के गरेको छ, एनजिपिएलमै कारोबार गरेको छ। सो मेजर बाई शिवम एनजिपिएलै देखिन्छ यो ब्रोकरको चाहिँ होइन। अर्को हाम्रो 62 नम्बर ब्रोकरको के छ हामीले ट्राई गरौँ है त। 62 नम्बर ब्रोकरलाई चाहिँ हामीले ट्राई गर्छौँ भने एनआरएनमा सेलिङ छ, एनजिपिएलमा सेलिङ छ, युएमएचएलमा सेलिङ छ भने युएमएचएल, एकेजिसिएल, बिपिसिएल जस्ता स्टक 62ले आज किनेको पनि छ है। अर्को 38 नम्बरमा के छ, 38ले आज एकेजिसिएल किनेको छ होइन, शिवम बेचेको छ, रिदी बेचेको छ है त। ल, ब्रोकरहरूको मेजर पनि हेरिहाल्यौँ होइन। ब्रोकरको अब स्टक होल्डिङ हामी आज 6 मन्थ्सको टाइम फ्रेममा हेरौँ है। ल, अब हजुरहरूको स्टक क्वेरिजतिरै लागौँ है। र जो जो नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। र फर्दर मोर इन्भेस्टमेन्ट प्लान्सहरूको लागि, अरू केही क्वेरिजहरूको लागि चाहिँ हजुरहरूको केही छ भने 9761426257मा सम्पर्क गर्नुहोला है। गुड एनालाइसिस सर भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। भर्खरै यो न्युज दीपक भट्टको मैले भर्खरै पढेँ है, त्यो मेरो लगानीमा होइन। बिएचएल एकेपिएलको भनिदिनु न, thank you भन्नुभएको छ। ल, बिएचएल र एकेपिएलको के छ? ल, बिएचएलमा 230को राइज ओभरअलमा ब्रेक गरेन भने you can exit है।
र एकेपिएलको लागि तपाईँको 290को फर्स्ट टार्गेट, 310को सेकेन्ड टार्गेट है अहिलेलाई मार्केट कन्डिसन हेर्दा। प्रकाश गौतमजी, thank you so much हजुरलाई है। र गजेन्द्र बस्नेतजी, हजुरलाई पनि thank you so much है। मिस्टर मार्केट हेलो हजुरलाई पनि है। भएको जति सबैको किनिसकेँ सर, अब किन्ने पैसा छैन, मार्केट घटेको घटै छ भन्नुभएको छ। अब 100% नै इन्जेक्ट छ भने त कि त कतैबाट प्यासिभ इन्कम आइराखेको छ भने अब त्यस्तो अवस्थामा सेफै हुनुहुन्छ, होइन भने स्टपलस ट्रेडहरू हो भने अब स्टपलस हन्ट भएपछि स्टपलस गर्ने, फेरि बाइङ अपर्च्युनिटीहरू देखाउँछ, बाइङ सिग्नल्सहरू जेनेरेट गर्छ भने किन्ने है। सौगात नेपालजी, thank you हजुरलाई है। सरोज अधिकारीजी, thank you so much हजुरलाई for good comments. So what are you doing in this situation? मैले हिजो पनि मेन्सन गरिराखेको थिएँ है, तपाईँहरूको चाहिँ क्यास प्रपरली नै म्यानेज भएर बस्नुभएको छ, 35-40% क्यास छ भने आत्तिनु पर्ने खालको बजार छैन। बिस्तारै बिस्तारै इन्ट्राडेहरू गर्ने यस्तो बेला मजाको अपर्च्युनिटी पाइन्छ। आज पनि कतिपय स्टकमा होइन 10 रुपियाँदेखि 15 रुपियाँसम्म 400 बिलोको स्टकमा यो लेभलको फ्लक्चुएसन्सहरू हुँदा 15 रुपियाँको फ्लक्चुएसन हुँदा 8देखि 10 रुपियाँ मात्रै पनि इन्ट्राडे बेसिसमा हामीले लिन पाइयो भने त राम्रो गेन्सहरू आउँछ। सो एक्टिभ ट्रेडर हो भने त्यस्तो अपर्च्युनिटीहरूलाई ग्र्याब गर्ने बस्ने, हामी पनि त्यस्तै अवस्थामा छौँ है। केपिसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। अब केपिसिएल सपोर्टको छेउमा छ होइन, 500तिर आएर सस्टेन हुन्छ भने 540को टार्गेटमा हेर्न सक्नुहुन्छ है। नमस्कार सर, निफ्रा के गर्दा हुन्छ भन्नुभएको छ। निफ्रामा ओके, निफ्राको कुरा गर्ने हो भने मिड टर्म लङ टर्म हो भने फर्स्ट लेभल अफ एकुमुलेसन सुरु गर्न चाहिँ सकिन्छ है। Muscle Mavic gamer, thank you so much हजुरलाई है। नमस्कार सर, एमकेजेसी र एचआइडिसिएलको पीको। ओके, एमकेजेसीमा के छ? एमकेजेसीमा नर्मल छ मोमेन्टम, 500 सस्टेन हुन्छ भने you can add होइन। एचआइडिसिएलको प्रमोटर 195 to 200को first level of accumulation zone हो है। 3 दिनमा 5 पर्सेन्टेजको लस भयो भन्नुभएको छ। अब धेरै हुन्छ नि, हिजो एक दिनमै कतिजनाको एनआरआइसीमा 9 पर्सेन्टेजको लस पनि भयो होइन। अब बजारै एकदमै 3 दिनमै यसरी आएको छ त त्यति भनेको नर्मल हो। अब आफ्नो स्टकहरू गुड पोजिसनमा आयो भने बिस्तारै थप्न हेर्दा पनि हुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्नुहोला र हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँ दिएको यो नम्बरमा you can contact us है त।